जुन देशमा जनतामा जान बाधा गर्छन् जुन पार्टी र नेता, त्यो देशको लोकतन्त्र हुँदैन। काम नगरे पनि बोलेको त बुझिन्थ्यो, अब त काम पनि गर्दैन बोली पनि बुझिँदैन भन्छ। ओ भनेको त बुझिन्थ्यो नि, बोली त बुझिन्थ्यो, अब त बोली पनि बुझिँदैन, काम त कुरै छोडिदिनुहोस्।
अनि यहाँ लोकतन्त्र जितेको उत्सव मनाउनु पर्ने कस्तो बाध्यता हो त सर यहाँनिर?
खै यो होइन, यो लुटमा संलग्न भन्ने मान्छेलाई चाहिँ राम्रो उत्सव हो यो।
यदि शेरबहादुर देउवाले साँचो तरिकाले काम गर्न थाल्ने हो भने उनकी श्रीमतीबाट कारवाही सुरु गर्नुपर्छ हो।
कारबाही श्रीमतीबाट थाल्नुपर्छ।
त्यसो भए
उनकी श्रीमती पिकअपमा लगेको पैसा, पिकअपमा लोड गरे पैसा घुस खान्छन्, त्यो मलाई जानकारी छ।
आरजु
आरजु अब आयो गोरु,
सर्वोच्च अदालतमा गोरु ब्याए बराबरै भयो होइन यो?
गोरु बिहा आयो। अब राजेश देवकोटाले भनेको थियो, अहिले कमल थापाले भने नकचराको औषधि छैन, त्यो सदा काम लागि नकचरै हुन्छ।
राजेश्वर देवकोटाले भनेको थियो यही कुरा।
अहिले नकचराको राम्रो उदाहरण चाहिँ माधव नेपाल देखिए, यो बिक्रीका माल आए, सडकमा फुटपाथमा राखेको बिक्रीको माल जसले पैसा दिन्छ त्यसैले किनेर लिएर जान्छ, कसैको हुन्छ र त्यो पैसाको न हो।
सेलमा हो अब माधव नेपालहरू चाहिँ फरसेल।
अब फर सेल, यी त सेलमा गइसक्यो, For sale.
नेपालका लागि नेपाली पार्टीका अध्यक्ष वरिष्ठ अधिवक्ता बालकृष्ण नेउपाने हामीसँग हुनुहुन्छ। स्वागत छ अध्यक्षज्यू।
हजुर नमस्कार, धन्यवाद।
सर्वोच्चले फैसला गर्यो, अब यस उप विभिन्न टीका टिप्पणी छ। प्रारम्भिक रूपमा यहाँले हेर्दाखेरि कस्तो लाग्यो त यो फैसला, कसरी हेर्नु भएको छ तपाईँले?
अब यो स्वाभाविकै हो, किनभने हिजो पनि अदालतले पुनर्बहाली गरेकै थियो, अहिले पनि गर्यो र 47 सालको संविधानमा हुँदा पनि 51 सालमा पनि गरिदिएको थियो। तर अदालतले पुनर्बहाली गरेपछि त्यो व्यवस्था र त्यो संविधान रहेन। अब पनि झन्डै झन्डै यो व्यवस्थाको अन्तिम अन्तिमतिर यी फैसला चाहिँ के हुन् भने डाक्टरले बिरामीलाई अन्तिम अवस्थामा कोरामिन दिन्छ नि केही समय बाँच्नका लागि, अब कोरामिन हो र यसले समस्याको समाधान गर्दैन। अब यो लोकतन्त्रबाट अदालततन्त्रमा परिणत भयो। नेताहरू जनतामा जाने, जनताबाट चुनाव जितेर आउने, जनताले खोजेका तपाईँको एजेन्डा राख्ने भन्दा पनि मुद्दा गर्ने, अनि त्यहाँबाट चाहिँ फैसला गराउने, मुद्दाबाट मन्त्री प्रधानमन्त्री हुने भनेपछि यो अनौठो लोकतन्त्र भन्दा पनि अब यो अदालत तन्त्रमा परिणत भयो।
भनेको अहिले जस्तो खालको फैसला आयो र अथवा पछिल्लो समय जस्ता खालका फैसला आइरहेछन्, जसरी गतिविधि अगाडि बढिरहेछ, यसले चाहिँ अदालत तन्त्रतर्फ लग्यो देशलाई। त्यसो भए हो,
अदालत तन्त्रतर्फ लग्यो र यो लोकतन्त्र असफल भयो। अब फेरि होइन, बचाउन होइन, हिजो
अनि लोकतन्त्र बचाउनको लागि आएको होइन भने हिजोको फैसला। तपाईँ लोकतन्त्र सिद्धेर अदालत तन्त्र भन्दै हुनुहुन्छ, उहाँहरू यति ठुलो 167 पृष्ठ लामो उहाँहरूले लेख्नु भएको छ, लोकतन्त्र बचाउनु भयो हिजो उहाँ श्रीमानहरूले।
होइन, हिजो 51 सालमा पनि अदालतले पुनर्बहाली गरेकै हो। त्यो लोकतन्त्र त्यतिखेरको प्रजातन्त्र थियो, बचेन। हिजो योभन्दा अगाडि पनि अदालतले पुनर्बहाली गरेकै हो, समस्या समाधान भएन। अहिले पनि पुनर्बहाली भयो, अब पनि समस्या समाधान हुँदैन, झन् बढी विवाद आउँछन्। एउटा पार्टी हुँदा त कुकुर र बिराला जस्तो गरे ठाउँमा अब उत्तर र दक्षिण फर्केका माओवादीदेखि लिएर चाहिँ माधव नेपालदेखि लिएर तराईवादीदेखि लिएर काङ्ग्रेसमै दुई पार्टी छन्। यो बहुपार्टीको सरकार कति हुन्छ? यो लुट चल्छ, राम्रैसँग लुट खसोट हुन्छ, भ्रष्टाचार एक नम्बर गियर लाएर गर्छन्, तर जनतालाई केही पनि हुँदैन। योभन्दा खराब हालत हुन्छ, महँगी बढ्छ, असुरक्षा बढ्छ, विकास हुँदैन। अब त के हो भने यो सरकारले त 3-4 पार्टीको सरकार भएपछि हरेकले चुनाव गर्नका लागि पैसा कमाउनु पऱ्यो। 3-4 वर्ष भएको छ चाहिँ भोको पेट भएको, आन्द्रा सुकिसकेका छन्। अब त्यो सुकेका आन्द्रामा अलिकति चाहिँ के हो भने चिसो हाल्नु पऱ्यो, तातो हाल्नु पऱ्यो। अब त तपाईँको लुट खसोट हुन्छ र यसले अब वैशाख चैत वैशाखतिर फेरि चुनावको बाटो बाहेक अर्को विकल्प देख्दिनँ म। खालि यो टाइम गेम मात्रै हो यो। र झगडा के मात्रै हो भने कसले चुनाव गराउने, केपी शर्मा ओलीले चुनाव गराउने कि अथवा कम्युनिस्टले चुनाव गराउने कि काङ्ग्रेसले चुनाव गराउने? हिजो 51 सालमा पनि कम्युनिस्टलाई चुनाव गराउन दिएन, काङ्ग्रेसले चुनाव गरेपछि यो भाँडो भैलो सुरु भयो, माओवादी आयो।
अहिले पनि कम्युनिस्टलाई चुनाव गर्न नदिएर काङ्ग्रेसलाई चुनाव गराउदिने फर्मुला हो यो। अब यसका पछाडि अब भन्नुहोस् न पश्चिमाहरूको बढी दौडधुप देखिन्छ। त्यसैले अब यो चाहिँ नेपाल अब यो पुनर्स्थापित संसदले पहिलो काम एमसिसी गर्छ पास, जसले नेपाललाई अफगानिस्तान बनाउँछ। चीन र अमेरिकाको बिचमा द्वन्द्व हुन्छ, जसको परिणाम हामी अफगानिस्तान हुन्छौँ। दोस्रो काम हुन्छ नागरिकता ऐन पास हुन्छ। अस्ति सर्वोच्चले हामीहरूले अध्यादेशबाट नागरिकता ऐन ल्याउन मिल्दैन भनेर जुन बदर गरायौँ, रोक्यौँ, पहिलो त्यो काम हुन्छ। त्यसपछि देशका हितका काम होइन, अहितका काम हुन्छन्।
भनेको अब बन्ने सरकारले या अबको पुनर्स्थापित संसदले तपाईँले भने जस्तै पहिलो काम नै एमसिसी पास गराउने हो।
पहिले एमसिसी काम, नागरिकता काम, अनि एक नम्बर गियर लाएर भ्रष्टाचार।
यसले अब एमसिसी पास गराउँछ
मानौँ न अहिले यो सरकारको समर्थकमा बाबुराम प्रचण्ड, बाबुरामले प्रचण्डलाई 34 अरब भ्रष्टाचार गरे क्यान्टोनमेन्टमा भने, एनसेलमा भने। यिनै बाबुराम हुन् बुढी गण्डकीमा 3 अरब भ्रष्टाचार भयो भने। अब ती जम्मै भ्रष्टाचारी एक ठाउँमा छन्, त्यहाँ बाबुराम पनि जोडिए। अब त्यो त्यसको चाहिँ भ्रष्टाचारको पैसा उनले पनि पाउँछन्, उनका पनि धेरै भयो तपाईँको आन्द्रामा दुध नपरेको। त्यसैले अब लुट खसोट हुन्छ, यो व्यवस्था असफलतिर गयो, यसले काम गर्दैन। दुई तिहाईको चाहिँ सरकार यसले संरक्षण गर्न नसकेर यो भाँडभैलो भरेपछि अब जनताले विकल्प खोज्नुपर्छ, विकल्प जनताले आन्दोलन गर्नुपर्छ। त्यो आन्दोलन गर्ने नेतृत्ववाला कोही पार्टी छैनन् अहिले। त्यही आन्दोलन गर्नका लागि हामीहरूले नेपालका लागि नेपाली पार्टी खोल्यौँ। पार्टीगतमा सङ्गठनमा हुने, सङ्गठित हुने, त्यसपछि देशव्यापी आन्दोलन गर्नुपर्छ। सम्पूर्ण मान्छे यो व्यवस्थाका असमर्थ जम्मै असन्तुष्ट मान्छे, भ्रष्टाचारका असन्तुष्ट मान्छे, राष्ट्रियताबाट चाहिँ यो देश तल झारे यिनीहरूले देश त सिद्ध्याए झन्डा मात्रै छ भन्ने मान्छे, धर्म ल्याउनुपर्छ भन्ने मान्छे कुनै न कुनै रूपमा राजा नेपालमा भएन भने यो चाहिँ बिना रेफ्रीको फुटबल खेल भएको छ, एउटा रेफ्री चाहिन्छ भन्ने मान्छे। र अर्को यो जुन 62-63 सालबाट आएको यो संरचना र 72 सालको संविधानले दिए जुन यो संरचना दियो, यो सेतो हात्ती, यो संसदीय प्रणाली, यो संसदीय प्रणाली अब असफल भयो। त्यसैले नेपालका लागि नेपालीले सानो संरचना भयो, 83% बजेट खाने होइन, 20% मात्रै खाने, 80% पैसा चाहिँ विकासमा लाउने। हामीहरूले अहिले 800 संसद 86 संसदको ठाउँमा 100देखि 120 भन्यौँ, अहिलेको 144 मन्त्रीका ठाउँमा 10 मन्त्री भन्यौँ, 10-11 मन्त्री। र यो सङ्घीयता खारिज, 8वटा राष्ट्रपति खारिज, 8वटा प्रधानमन्त्री खारिज, 8वटा सभामुख खारिज र 5 वर्ष त्यो प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीले एक छत्र राज्य चलाउन पाउनुपर्छ। त्यसपछि मात्रै नेपाल विकास हुन्छ। अहिले भने नेताको मात्रै विकास भयो, पार्टीको मात्रै विकास भयो, देश र जनताको विकास भएन। 80 लाख विदेशमा तपाईँको त्यत्रो तातोमा भड्केका छन्, ती मान्छेले दिएको रेमिटेन्सले पठाएको रेमिटेन्सले चाहिँ यहाँ देश चल्छ, यी नेताले भ्रष्टाचार गर्छन्, तर तिनीहरूलाई भोटिङ अधिकार छैन। अब यो नागरिकता दिएपछि 50देखि 60 लाख विदेशी नागरिकता पाउँछन्। 1950को सन्धिको सुविधा लिएर बसेका भारतीय, तिब्बतियन शरणार्थी, बङ्गलादेशी शरणार्थी, भुटानी शरणार्थी, अब त अब रोहिङ्गा पनि आएका छन्। हाम्रो देशको सरकारले ए यी हामीहरूले यत्रा शरणार्थी हामी धान्न सक्दैनौँ, अन्तर्राष्ट्रिय नियम छ, जो सिमाना जोडिएको देशसँग चाहिँ आउन रोक्न पाइँदैन, त्यो देशबाट अर्को देशमा चाहिँ जान उसले रोक्न सक्छ। बर्माका रोहिङ्गा शरणार्थी यहाँ किन आए, कसले ल्याए यहाँ, त्यस विषयमा यो सरकारले किन मौन छ? त्यसैले के हो भने नेपाल एकदम अप्ठ्यारो अवस्थामा फस्दैछ। यी भोलि यी रोहिङ्गा शरणार्थी तिब्बत फेरि तिब्बतका लागि मुभमेन्टमा युज हुन्छ नि मान्छे। र यो अबको चाहिँ सबभन्दा मैले बढी खतरा देखेँ चिनलाई, यो अहिलेको अब आउने सरकारले। त्यसपछि दोस्रो खतरा छ भारतले। र अहिले यो परिस्थितिमा भारत र चिन दुइटै पराजित भए नेपालमा। यो देशमा अहिले पश्चिमा शक्ति विजय भयो।
यो अहिले जे घटना घट्यो भनेको संसद पुनर्स्थापनादेखि शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउने परमादेशसम्म यसमा पश्चिमा शक्तिको खेल छ।
पश्चिमा शक्ति
त्यसो भए पश्चिमाकै खेलका कारणले यो परिस्थिति आयो।
पश्चिमा शक्तिको हाबी छ, पश्चिमाको खेलको कारणले यो आयोजनमा होइन।
त्यसो भए अहिले अनि स्वतन्त्र अदालतले स्वतन्त्र तरिकाले फैसला गरेको होइन र अहिले
स्वतन्त्र अदालत त अदालत स्वतन्त्र अदालत थियो भने पुष्पकमल दाहालले पहिले नै कसरी फैसला भनिदिन्छन्? पुष्पकमल दाहाल त पश्चिमबाट चलेका मान्छे, धर्मनिरपेक्षवाला, के चर्चवाला मान्छे, पादरीवाला मान्छे।
भनेको प्रचण्डले जे भन्यो त्यही भइरहेछ होइन।
हिजो 21, अहिले चाहिँ
अस्ति मन्त्रीको जागिर जाने बेलामा पनि अघिल्लो दिन उनले
21जना मान्छे अघिल्लै दिनको चाहिँ धादिङमा गएर भन्दै थिए भोलि जागिर जाँदै थिए।
यो फैसलाका बारेमा पनि उनले भनिसकेका थिए संसद पुनर्स्थापना हुन्छ, देउवालाई प्रधानमन्त्री तोक्छ सर्वोच्चले भनेर प्रचण्डले भनिसकेका थिए।
यो पनि पहिले नै भनिदिए यिनले, पुनर्वास त हुन्छ भने, मन्त्री बनाउँछु भने। अब पहिले सर्वोच्च हातका 4जना भूपु न्यायाधीशले फैसला गरिसकेका थिए। मैले त बारम्बार भनेको थिएँ, हिजो पनि तिनै 4जना प्रधान न्यायाधीशले भनेको भने फैसला हो, अहिले पनि तिनै 4जना प्रधान न्यायाधीशले भनेको। तर एकछिनलाई फेरि यो एकदम चाहिँ संसद पुनर्बहाली भएकोमा बडा रुष्ट रहेछ भन्ने अर्थ नलागोस्। संसद पुनर्बहाली नभएको भए पनि समस्या समाधान हुँदैन थियो। तर मेरो एउटै मात्रै आश के हो भने राजनीतिक निर्णय जनताबाट गर्नुपर्छ। राजनीतिक निर्णय ऐन कानुनका ठेलीबाट र अदालतले गरिदियो भने त्यो राजनीति चाहिँ के हो भने जनतावाला राजनीति होइन। अहिले एकछिनलाई मानौँ चुनाव भइदिएको भए यी गलत नेता जनताले भोट दिँदैनथे नि, हार्थे नि, अरू नयाँ पार्टी आउँथे नि, नयाँ नेता आउँथे नि। जनताले आफ्नो प्रतिनिधि छान्ने मौका प्राप्त गरेको मौका पनि गुम्यो। लोकतन्त्र भने त लोकलाई दिने अधिकार हो नि, जनतालाई अधिकार सम्पन्न बनायौँ भन्थे। निर्वाचन भएको भए त जनता अधिकार सम्पन्न हुन्थे नि, रक्सी खान पाउँथे, मासु खान पाउँथे, पैसा खान पाउँथे। नेता गएर कमसेकम जनताका अगाडि झुक्थो, मैले गल्ती गरेँ, आइन्दा चाहिँ यस्तो गल्ती गर्दिनँ, मलाई एकचोटि क्षमा दिनुहोस् भनेर कबुल गर्थ्यो नि। अब त जनतामा जानै परेन, अब वकिलकामा जाने, अदालत जाने। त्यसैले जुन देशमा नेताहरू अदालत मार्फतबाट पद प्राप्त गर्छन् त्यो लोकतन्त्रवादी होइन, त्यो त झगडिया भयो, झगडा गरेर पाउने
फेरि यसलाई हेर्ने दृष्टिकोण के सर? तपाईँ भन्दै हुनुहुन्छ हिजोबाट लोकतन्त्र समाप्त भएर अदालत तन्त्रमा देश प्रवेश गर्यो, तर त्यो पक्ष जसले अहिले प्राप्त गरेको छ हिजोबाट चाहिँ लोकतन्त्र बच्यो, प्रतिगमन ढल्यो, अब लोकतन्त्र ट्र्याकमा आयो।
भयो। गरो अब भयो हो। अब यो लोकतन्त्रमा छैन, छ अब हो।
यी हेडलाइन हेर्नुहोस् न, लोकतन्त्रको पक्षमा सर्वोच्चको फैसला यत्रो उत्सव मनाइरहँदाखेरि तपाईँ कसरी लोकतन्त्र सिद्धियो भन्नुहुन्छ?
अब यो होइन, यो लोकतन्त्रै होइन, यो लोकतन्त्रै होइन, यो लुटतन्त्र बच्यो। लुट्न पाइयो नि, जनतामा जानु परेन नि। जनताले त सोध्थ्यो नि, तैँले वाइड बडीमा किन भ्रष्टाचार गरिस्, किन कारबाही गरिनस्, एनसेलमा किन भ्रष्टाचार गरिस्, गर्नेलाई पनि सोध्थ्यो नि, अनि कारबाही नगर्नेलाई पनि सोध्थ्यो नि। अनि एनसेलमा तैँले किन भ्रष्टाचार गरिस्, एनसेललाई किन करमुक्त गरिदिस्, बाबुरामले के भनेको सोध्थ्यो नि जनताले। अब त जनताले सोध्नै नपर्ने भयो, जनताको निर्णय बिचबिचबाटै हुने भयो। त्यसैले केही सुधार, फिल्टर, पानी फिल्टर हुन्थ्यो कि भन्ने मेरो अलिकति इच्छा थियो। अब चाहिँ के गर्नुपर्ने भयो भने नेपाली जनताले प्रदूषित पानी नै खानुपर्ने भयो, फिल्टर गर्न पाएनन्। फिल्टर गर्न नपाएपछि के हुन्छ भने तपाईँ फिल्टर नगरेको पानी खानुहुन्छ भने तपाईँको पेट खराब हुन्छ, डायरिया लाग्छ। अब डायरिया लाग्छ किनभने जनताले फिल्टर गरेको पानी भइदिए भए चाहिँ नेता छानिन्थे, हार्थे, नयाँ मान्छे आउँथे, अलिकति यो व्यवस्था रहन पनि सक्थ्यो। अब त यो के हो भने अदालतको कोरामेन प्रयोग गर्न थालेपछि बिरामी अपरेसन थिएटरमा गएपछि त 50% त फिर्ता आउँदैन भन्ने पनि हुन्छ नि। बिरामी त गयो अपरेसन थिएटरमा, दुई दुईचोटि नेपालको लोकतन्त्र अपरेसन थिएटरमा गयो, न्यायाधीशले भुँडी छिरेर ल त बाँचिस् भनेर पठाइदिए भनेपछि रह्यो। जुन देशमा जनतामा जान बाधा गर्छन् जुन पार्टी र नेता, त्यो देशको लोकतन्त्र हुँदैन। अहिले लुटतन्त्र चाहिँ बहाली भयो, हक बहाली भएन, जनताको हक त गुमाए। प्रधानमन्त्री फेर्ने, आफ्ना नेता फेर्ने, त्यो हक गुमेन। हिजो 51 सालमा अदालतले संसद पुनर्बहाली नगरिदिएर मनमोहन अधिकारीलाई चुनाव गर्न दिएको भए त माओवादी जन्म हुने थिएन नि।
त्यो फैसला पनि माओवादी जन्मानाका लागि फैसला तयार गरे फैसला रहेछ। 51 सालमा ठ्याक्क फैसला भयो माओवादी। 51 साल वैशाखी चैतमा, फागुन चैत कतिमा शेरबहादुर देउपालाई वक्तव्य ल्याएर जङ्गल पसे कि भारत पसे भनेपछि त्यो फैसलाको काहीँ न काहीँ सम्बन्ध रहेछ।
भनेको त्यही फैसलाको बाई प्रोडक्ट माओवादी जनयुद्ध सुरु भयो होइन।
बाई प्रोडक्ट चाहिँ माओवादी हो, जनयुद्ध सुरु
अब यहाँ संयोग कस्तो छ भने त्यतिखेरै शेरबहादुर देउवालाई 40 बुँदे माग राखेर माओवादीले जनयुद्ध सुरु गरेको थियो। त्यही माओवादी अहिले शेरबहादुर देउवालाई सर्वोच्च अदालतबाट प्रधानमन्त्री नियुक्ति गर्ने परमादेशको रिट लिएर गयो र हिजो प्रचण्डको घरमा भतेर लाग्यो क्या।
हो। भत्तेरला।
यो के हो? अब यसलाई कसरी हेर्ने?
अब यो कस्तो हो भने, यो नाटक हुन्छ नि, नाटकमा लोग्ने मान्छेले आइमाई मान्छेको तपाईँको उसले गर्नुपर्छ, अभिनय गर्नुपर्छ।
यो एउटा रोचक
तन्देरी मान्छेले एउटी काउली बुढी भन्ने छ नि, त्यो त भर्खरकी केटी छ, एकदम हिरोइनी जस्तै केटी, तर त्यो काउली बुढी भएर गर्दा एकदम बुढी देखिन्छ, दाँत पनि फुक्लेको, त्यो अभिनय गर्नुपर्छ।
हो,
हिजो त्यही अभिनय थियो निर्देशकले दिएको। निर्देशकले के भनेको थियो, अब शेरबहादुरलाई 40 मुदे राख, यो माग पुरा भएन भने जान्छु भन् भनेको थियो। त्यो निर्देशकले यही शेरबहादुरले यिनीहरूलाई टाउकाको मोल तोकेको थियो। निर्देशक कहाँ छ? अर्कै ठाउँमा छ। त्यही निर्देशक अहिले आयो, माओवादीका 40 मुद्दे पनि छैनन्, शेरबहादुर पनि छैन होला नि त। शेरबहादुरले पनि सोध्नु पर्यो होला, अहिले प्रधानमन्त्री भए, ए तपाईँले 40 मुद्दे माग राखेका थिए, तपाईँ पनि सरकारमा हुनुहुन्छ, म माग पेस गर्ने मान्छे पनि अहिले सरकारमा आइपुगेँ, ती कता छन्? जनताका माग होइनन् ती, पुरा गर्नु पर्दैन, खोज्ला नि त। अब संजोगले के हो भने दुइटै माग राख्ने पनि एकै ठाउँमा छन्, माग चाहिँ के हो भने गर्ने पनि एकै ठाउँमा छन्, माग बुझ्ने पनि। अब संजोगले कस्तो भयो भने टाउकाको मोल तोक्ने पनि एकै ठाउँमा छन्, टाउकाको मोल तोकिने पनि एकै ठाउँमा छन्।
यो कस्तो राजनीति हो भने नि, जसका कारणले, जसले माग पुरा नगरेका कारणले जुन पार्टीले बन्दुक उठायो, जसले बन्दुक उठाएका कारणले गर्दा तेरो टाउको काटेर ले, एउटा झोलामा 50 लाख लिएर जा, एउटा झोलामा टाउको लिएर आइज भन्ने मान्छे नि अहिले सँगै बनायो, कस्तो राजनीति हो भने
त्यही त मैले भने नि त, उठायो टाउको लिएर आइज भनौँ हो। यो निर्देशकको राजनीति, निर्देशकले त्यही यी प्लेयर मात्रै हुन्, निर्देशक मात्रै हुन्।
यिनीहरू प्लेयर मात्रै हुन्,
अहिले हो त भयो त केही, ल एकछिनलाई झुक्क्या गरोस्, यिनी त माग्दा हिजो राखेको 40 मुद्दा त नक्कली रहेछ नि, यिनीहरूको पार्टीका घोषणापत्र पनि नक्कली रहेछन् नि। हिजो चाहिँ गणतन्त्र आएपछि स्वर्ग हुन्छ भन्थे, धर्मनिरपेक्ष आएपछि स्वर्ग हुन्छ भन्थे, यो संविधान आएपछि स्वर्ग हुन्छ भन्थे, संविधान सभा भएपछि स्वर्ग हुन्छ भन्थे, स्थानीय निकायको निर्वाचन भएपछि काठमाडौँमा मेट्रो र मोनोरेल कति कुदे कति कुदे, देख्नुभयो नि तपाईँ, हामीले पनि देखे, पानाभरि कुदे, पत्रिकाका पानाभरि मेट्रो मोनोरेल त्यही एकदम लगनखेलबाट मोडाली घन्टा, यताबाट थानकोटबाट एकदम भक्तपुर, भक्तपुरदेखि एकदम धुलीखेलसम्म छ्याप छ्याप त्यो एकदम रिङ रोडभरि पनि कुदे।
किताबका पानाभरि कुदे नि।
एउटा रहेछ, एउटा भयो भएन। त्यसैले यो के हो भने झुट्टा आश्वासन दिने यो मुसाको औषधि खालको व्यवस्था भयो। हेर्दा मिठो छ भनेर खान्छ, खाएपछि मुसो मर्छ। यो त देश मार्ने खेल हो, जनता मार्ने खेल हो। हिजो प्रचण्डले मारो, केही भयो त? ल केही पनि भएन। त्यसैले म के भन्छु भने यो 12 मुद्दे दिल्ली सम्झौताबाट आएको संरचना फेल हो। देश सङ्कटमा छ, देश सिक्किम पनि हुनसक्छ, अफगानिस्तान पनि हुनसक्छ, फिजी पनि हुनसक्छ। अब यो देश जोगाउने जिम्मा जनताले लिनु पर्यो। जनता उठे भने देश जोगियो। सजिलो छ, घरमा असन्तुष्टि जाहेर गरेर भएन, फोन गर्दा है फलाना है खत्तम भयो, खराब नेता भयो भनेर फोन गरो त पनि भएन। त्यो असन्तुष्टि जाहेर गर्ने त सडक छ नि त, सडकमा आउनु पऱ्यो नि त। एक दिन 50 लाख मान्छे काठमाडौँमा सडकमा मात्रै उभिएर बस्यो भने संसारले के भन्छ? नेपाली जनता यो व्यवस्था र यी नेतासँग सन्तुष्ट रहन्छन्, अनि मूल्याङ्कन हुन्छ। घर घरमा बस्ने, घर घरमा असन्तुष्टि जाहेर गर्ने, केही भएन भन्ने, तर त्यो देखाउने ठाउँमा चाहिँ नआउने। सिनेमा हेर्नुलाई त सिनेमा हलमा जानु पऱ्यो नि त। व्यवस्था र नेताको असन्तुष्टि जाहेर गर्न त सडकमा आउनु पऱ्यो।
त्यो सडकमा आउने नेतृत्व चाहिँ हामी गर्छौँ। हिजो यो देशको हित गरिरहेका मान्छे, हित गरिरहेका समूह छन् हामीसित, बुद्धिजीवी समूह छन्, कलाकार समूह छन्, सुरक्षा निकायका भूपू मान्छेहरू छन्, जम्मै एक हौँ न हामी। जनताले जोगाए बाहेक देश जोगिँदैन। मैले नेपाली जनतालाई त्यति भन्छु। होइन जनतैलाई चाहिएको छैन, हतियारै चाहिएको छ, बस पड्काउने नै चाहिएको छ, हाइज्याकरै चाहिएको छ। सबभन्दा बढी भ्रष्टाचार गर्ने महान शेरबहादुरलाई जम्मैले फुल दिएका छन्, आज कता पत्रिकामा माला लगाएका छन्। अहिले नेपाल
माला लगाउन शेरबहादुर देउवाको घरमा बाहिरदेखि झन्डै 1 किलोमिटर लामो लाइन लागिसकेको छ।
लाइन शेरबहादुरलाई भ्रष्टाचार गरौँ, यसको भ्रष्टाचारको छानबिन गरौँ भनेर लाइन लागौँ न।
लाइन
म नेपाली जनतालाई त्यो पो भन्छु त, के गरे शेरबहादुरले? पाँचौँचोटि भयो होला नि कि छैटौँचोटि भए? के अहिले के अहिले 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 बुद्धि बङ्गारा पलायो कि यिनको सिङ पलायो कि जुरो पलायो कि के गर्छन् यिनले?
पाँचौँ पटक भए, सातचोटि हुने त उहाँको उद्देश्य हो।
अब एक नम्बर गियर लाएर पैसा खान्छन्। शेरबहादुर देउपाका 500 हनुमानले भ्रष्टाचार गर्छन्, उनकी श्रीमतीले एकदम एक नम्बर गियर लाएर पैसा खान्छन्। नेपाली जनतालाई के हुन्छ? किन माला लाउन गयो?
एउटा कुरा नि सर, आजभन्दा 27-28 वर्ष अगाडि पनि शेरबहादुर देउवा यो देशको प्रधानमन्त्री थिए र 28 वर्ष पछाडि पनि त्यही मान्छे प्रधानमन्त्री बन्छ, कस्तो विलक्षणता हो कि बहुमुखी प्रतिभा हो कि के हो शेरबहादुर देउवाको यो?
प्रधानमन्त्री थिए, बन्छ बनो होइन होइन, हामी नेपाली जनता, हामी नेपाली जनता मूर्ख। यस्ता मान्छेलाई यो देशमा आज एउटा फेसबुकमा मैले कार्टुन हेरेँ थिएँ, काम नगरे पनि बोलेको त बुझिन्थ्यो, अब त काम पनि गर्दैन बोली पनि बुझिँदैन भन्छ। ऊ भनेको त बुझिन्थ्यो नि, कुन चाहिँ काम त गर्ने होइनन्, खाने त भ्रष्टाचारै हो।
तर बोली त बुझिन्थ्यो।
अब बोली त बुझिन्थ्यो, अब त बोली पनि बुझिँदैन, काम त कुरै छोडिदिनुहोस्।
अनि यहाँ लोकतन्त्र जितेको उत्सव मनाउनु पर्ने कस्तो बाध्यता हो त सर यहाँनिर?
खै यो होइन होइन, यो लुटमा संलग्न भन्ने मान्छेलाई चाहिँ राम्रो उत्सव हो यो। लुटतन्त्र पुनर्बहाली भयो, लुट्न पाइन्छन् जम्मैले, सबले। अब 500 मान्छेले चाहिँ तपाईँको शेरबहादुरका मान्छेले खान पाउँछन्, 500 केपी शर्मा ओलीका मान्छे आज तपाईँको त्यो कागती निचोरे जस्ता भए। जनतालाई के भयो त? कतिवटा प्रधानमन्त्री फेऱ्यौँ हामीहरूले। बाबुराम जस्तो एकदम ठुलो भारतले पठाएको विद्वान पनि भोग्यौँ, प्रचण्ड जस्तो 17,000 मान्छे मारे पनि भोग्यौँ, जम्मै भोग्यौँ नि।
अनि यी सबैका राजनीतिको सुरुवाती दिनदेखि तपाईँले पनि साह्रै नजिकबाट हेर्नु भएको छ, बुझ्नु भएको छ।
प्रष्ट भने मैले बोलेको पनि छ,
कतिपय खेलमा तपाईँले अब अदालतै मुद्दा हालेर पनि उल्ट्याउने कुरामा प्रत्यक्ष सरिक हुनुहुन्छ होइन?
बदर गराएको पनि छु, म सरिक छु।
त्यसो आज भनिदिनुहोस्, पाँचौँ पटक प्रधानमन्त्रीको शपथ लिँदै गरेका शेरबहादुर देउवाले के त्यस्तो काम गरे जसले 28 वर्ष पछाडि पनि फेरि उनलाई प्रधानमन्त्रीको कुर्सीमा विराजमान गराउँदैछ?
गरे त त्यो पनि जनताले होइन, अदालतले दियो, संसद सदस्यले दिए। हेरौँ न त, अब सिङ्गापुर बनाइदिनुहोस्, 80 लाख मान्छेलाई रोजगारी दिनुहोस् नेपालमै, शिक्षा र स्वास्थ्य निःशुल्क गरिदिनुहोस्, भ्रष्टाचार छपक्क गरिदिनुहोस्, आफैलाई पनि छानबिन गर्नुहोस् अख्तियार लाएर, आर्जु राणालाई श्रीमतीलाई भ्रष्टाचार नगर, अब जाँदाखेरि लिएर जाने होइन भनेर सम्झाउनुहोस्। सिङ्गापुर बनाइदिए मै जय भनिहाल्छु नि, त्यो फोटो लाएर मै पूजा गरिदिउँला।
होइन, अहिलेसम्म चाहिँ के के राम्रो काम, के के त्यस्तो बिर्सनै नहुने काम शेरबहादुर देउवाले गर्नुभएको छ कि पटक पटक हामी उहाँलाई सम्माननीय प्रधानमन्त्री भनेर सम्मान गर्न थाहा छैन तपाईँलाई अहिलेसम्म शेरबहादुर देउवाले गरेका कामहरू?
अब थाहा छैन, अब यो दुईवटा 100 होइन, थाहा छैन, 147 जना सही गर्ने मान्छेलाई सोध्नुहोस् यो कुरो।
पाँचौँ पटक प्रधानमन्त्री बन्दै हुनुहुन्छ भने 4 पटक धेरै राम्रो काम गरेर होला नि अहिले पाँचौँचोटि बन्न लागेको।
भए त अब जाल भए बुझ होला त, त्यही होला त। अब नेपालीका दुःखका दिन गए। अब धेरै त चारचोटि हुँदा गर्नुभयो, अलिअलि बाँकी थियो होला सिङ्गापुर बन्न,
सबैभन्दा जम्बो मन्त्री परिषद गठन गरेदेखि महाकाली सन्धिदेखिका कुराहरू त उहाँलाई त लागिरहेको छ फेरि आरोप।
जम्मै त गर्नुभयो, सिङ्गापुरमा लानुभयो छ त्यो आरोपवाला जनता निस्किन्छन् छानबिन गरेलाई। यिनै हुन् नेपालका 40-50वटा उद्योग बेच्ने मान्छे, जम्मै पैसा खाएको छ। यिनकी श्रीमती पिकअपमा लगेको पैसा, पिकअपमा लोड गरे पैसा घुस खान्छन्, त्यो मलाई जानकारी छ।
आर्जु
आर्जु छानबिन गरौँ सम्पत्ति, यिनीहरूको घोषणापत्रमा लेखेको छ।
होइन, आरोप हो कि यो तपाईँसँग केही प्रमाणसहित कुरा गर्नु भएको छ?
त्यो आउनुहोस् न, त्यो छानबिन गरौँ न, निस्किहाल्छ नि हिसाब किताब।
होइन, पर्यो भने प्रमाण पनि पेस गर्न सक्ने अवस्था छ।
आउँछ आउँछ आउँछ, उहाँ ठेकेदार आउँछन्, कुन कुन ठेकामा कति कति बजाएको छ मलाई थाहा छ। अब उहाँको अड्डा खुल्छ अब आजबाट, अब खुल्छ।
फेरि
औ सब ती माल त्यही लिएर गएका हो नि त, घुस खुवाउने माला हुन्थे जम्मै। त्यसैले हामी नेपाली जनतामा समस्या छ। हामी कोदो रोपेर धान फल्छ भन्छौँ, धतुरो रोपेर गुलाब फल्छ भन्छौँ, तर संसारमा कहीँ पनि कोदो रोपेर धान फल्दैन। रोप्ने बेलामा हत्या, हिंसा, भ्रष्टाचारी, केही बुद्धि केही पनि छैन, नबोलेको बुझिन्छ। यस्ता मान्छेलाई 147 जना मान्छेले सही गरेर दिए, सही गरेको आधारमा न्यायाधीशले फैसला गरेर दिए। यो त बम्पर चिट्ठा पऱ्यो उहाँलाई त। हिजो एउटा नेताले भने सुनेको थिएँ गोरु ब्यायो भन्थे।
अनि प्रधानमन्त्री पनि कमल थापाले
ब्यायो गोरु,
सर्वोच्च अदालतमा गोरु ब्याए बराबरै भयो होइन यो?
अब गोरु ब्यायो। अब राजेश देवकोटाले भनेको थियो, अहिले कमल थापाले भने।
राजेश्वर देवकोटाले भनेको थियो अरे यही कुरा
अब उनको पनि ब्याएकै थियो हिजो, उनलाई पनि चिन्ता छ फेरि। अहिले केपी शर्मा ओलीसँग मिलेर नजानु भयो, उनको पनि गोरु ब्याउँथ्यो। अब उनको गोरु चाहिँ थारियो फेरि, दुर्भाग्य भयो फेरि, उनको गोरु थारियो, शेरबहादुरको गोरु चाहिँ ब्यायो। अब अरू काङ्ग्रेसी जनको गोरु ब्याउँछ। त्यसैले यो व्यवस्था अब काम लाग्दैन। यी सेता हात्ती काम छैन, 83% खानेको काम छैन। सेता हात्ती जम्मै बिदा गरौँ, सानो संरचना बनाऊ। प्रष्ट भनेका छौँ हामीहरूले, पञ्चायतकालदेखि अहिलेसम्मको हरेक राजनीतिज्ञको सम्पत्ति छानबिन गरौँ, झलनाथ खनालको 72 करोडको सापको पनि छानबिन गरौँ। अहिलेसम्म राजनीतिज्ञले कति औषधि उपचारमा पैसा लुटे, त्यो पैसाको साउ ब्याज असुल गरौँ। अहिलेसम्म नेतालाई आर्थिक सुविधाका नाममा दिएको झलनाथ खनालका दुईटा छोरा ठेकदार छन्, भैरवा एयरपोर्ट र पोखरा एयरपोर्टका इन्जिनियर हुन्, तिनका नाममा तिनीहरूका नाममा उद्योग छ। अहिले बिरामी हुँदा सरकारले औषधि गर्नुपर्ने, 50-60 जना यस्ता चाहिँ तपाईँको दीर्घ रोगी नेता आयो भने त त्यस्ता टाट पारिदिने रहेछन्। जम्मै राज्यले खर्च गरिदिनु पर्ने, गाडी राज्यकै चढ्नुपर्ने, पुलिस राज्यकै राख्नुपर्ने, भात पनि यिनीहरूले राज्यले खाने होला, आफ्नो तलब भत्ताबाट खाँदैनन्, यिनीहरूका छोराले कमाइ गरेर खुवाउँदैन। त्यसैले यो त के हो भने लखनऊ लुट सुरु हो। अब एकदम लखनऊ लुट सुरु हुन्छ, सबले पैसा असुल गर्ने, तिन पुस्तालाई पुग्ने पैसा असुल गर्छन्। अख्तियार प्यारालाइज छ, खालि खर्दा र सुब्बालाई मात्रै मुद्दा लाएर हिँड्छ। त्यसैले अर्का दिन अरू सुरु भए, अहिलेसम्म राम्रो थियो भने होइन है फेरि यी केपी शर्मा पनि एक नम्बरका भ्रष्टाचारी हुन्।
भनेको बढ्यो, अझै बढ्यो, घटेर जाने होइन, दुःखका दिन भ्रष्टाचारका दिनहरू अझै बढेर गए होइन तपाईँले भनेको।
अरू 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 सङ्ख्या बढे। हिजो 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 एउटा बिरालाले दुध खान्थे, भान्साको दुध, अब 5-6 वटा भोका बिरालाले खान्छन्। एउटा बिरालाले खाँदा त कमसेकम 2-3 दिन लाग्थ्यो नि, अब 5-6 वटा भोका बिरालाले खान थालेपछि त 5 मिनटमा तपाईँको त्यो कराईभरिको दुध चाहिँ सिद्धिन्छ। दुध सिद्धिन्छ, दुध पाँचतिरबाट खान थाल्छन्, पाँच दल मिलेर खान्छन्, त्यो पनि भोका दल।
पाँचतिरबाट खान थाल्छन् होइन अब पाँच दल, पाँच दलीय गठबन्धन
यिनै बाबुराम एक अर्कालाई अभियोग लगाउने मान्छे, फेरि 34 अरबका अनुमानी चाहिँ क्यान्टोनमेन्ट खाने मान्छे, अभियोग लगाउने पनि ती छ, खाने पनि ती छ। यी बाबुराम भट्टराई जसले चाहिँ बुढी गण्डकीमा 3 अरबको अभियोग लगाए, प्रचण्डलाई अभियोग लगाए, किन एक ठाउँ बस्यो? कसको स्वार्थ हो? के कारवाही भयो?
लोकतन्त्र जोगाउनको लागि, लोकतन्त्र जोगायो नि त बाबुराम भट्टराईले हिजोबाट।
होइन, लुटतन्त्र, लुट होइन लुटतन्त्र जोगाउनका लागि लुट्नु पर्यो नि, राजनीति भन्ने त लुटै रहेछ। त्यसैले यो लुटतन्त्रलाई सिद्ध्याउनुपर्छ। जनता जागे बाहेक यसको कुनै पनि औषधि बाँकी छैन। हाम्रो जनताको सोच परिवर्तन गर्नु पर्यो, देश जोगाउनेलाई पत्याउनु पर्यो, विकास गर्नेलाई पत्याउनु पर्यो, राष्ट्रियताको सम्वर्धन गर्नेलाई पत्याउनु पर्यो। पत्याउँछ कसलाई? बम पड्काउनेलाई, बस पड्काउनेलाई, हाइज्याक गर्नेलाई, टाउको काट्नेलाई। त्यसले गरेपछि त त्यही गर्छ, स्वाभाविक हो।
जस्तो सर हिजोको फैसलामा नि त्यो धारा 5 को व्याख्या गर्यो, धारा 5 को व्याख्या गर्दाखेरि चाहिँ अब दलका कुरा केही पनि नहुने भयो होइन, यहाँनिर
निर्दल महेन्द्र ठिक रहेछन् नेपालमा।
पञ्चायतै सुरु भयो त त्यसो भए।
पञ्चायत महेन्द्रले त्यही कारणले दलीय व्यवस्था चलाउन मान्छे फिट छैनन्। यी मान्छेको चाहिँ हाम्रो क्षमता योग्यता चाहिँ निर्दलीय मात्रै छ। सायद अदालतले पनि त्यही बुझेर गरे होला। दल चलाउन नेपाल सक्षम भएनन्, 2/3 दिँदा पनि दल बनेन, एक दलभित्र 4 दल रहेछन्। योभन्दा त निर्दल राम्रो हुन्छ। अब ल निर्दलतिर जाऊ।
भनेको अहिलेको अभ्यास ठ्याक्कै निर्दलीय अभ्यासै हो त, त्यसो भन्न मिल्छ?
अब निर्दलीय अब भन्नु त अब त्यही हो,
दल त दलै हो, फेरि दल हो पनि भन्छ, फेरि
दलको व्हिप लाग्दैन भने त बाँकी भयो भने निर्दल भयो भने जता पनि पर्छ।
दलले समर्थन गरे पनि राम्रै भइहाल्यो, नगरे पनि हुन्छ अरे।
हिजो पञ्चायत हुन्जेली पञ्चायतमा हुँदाखेरि सूर्यबहादुरलाई समर्थन गरे पनि हुन्थ्यो, लोकेन्द्र बहादुरलाई समर्थन गरे पनि हुन्थ्यो, मरिचमानलाई गरे पनि हुन्थ्यो नि। दल थिएन नि, जता इसारा आउँथ्यो दरबारको ती राष्ट्रिय पञ्चायत सदस्यले त्यतै समर्थन गर्थे। अहिले पनि इसारा मालिक जताबाट इसारा आउँछ त्यतै समर्थन गरेको दलीय व्हिप लागेन। त्यसैले अब निर्दलीयतिर गयो, तै पनि स्वागत गरिरहेका छन् हाम्रा नेताहरू।
संविधानको रक्षा भयो, ऐतिहासिक फैसला गर्यो, लोकतन्त्र बच्यो भनेर स्वागत गरेर विज्ञप्ति निकालेर जात्रा छ।
भयो त हिजो 51 अहिले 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 म तपाईँ पत्रकार हो, 51 सालमा फैसला भएका भोलिपल्टको पत्रिका पल्टाउनुहोस्, त्यही शीर्षक छ होला। अहिले पत्रिका जे शीर्षक छ नि त्यही शीर्षक छ। भयो रक्ष्यो, प्रजातन्त्रको रक्षा भयो, गयो नि प्रजातन्त्र, 17,000 मारेर गयो नि। शीर्षक राख्नु भन्नु त अलग कुरा हो,
त्यही त यसको गुदी कुरा हेर्दाखेरि चाहिँ त्यसो होइन होइन
होइन त्यो परिणाम देख्नु होला। भोलि म भनिहालेँ नि त ल, शेरबहादुरजीले गजब गर्नुभयो, जनताले बोल्न पनि पाए, 80 लाखलाई यी रोजगार पाए, तिनलाई भोटिङ राइट पनि दिए, विदेशीलाई नागरिकता दिएको सब रद्द गरिदिए, भ्रष्टाचारीलाई एक एक ल्याएर चाहिँ पाता कसेर राखे, श्रीमतीलाई पनि छोडेनन् भने मै भन्छु नि शेरबहादुरको जय भनेर।
भनेको यदि शेरबहादुर देउवाले साँचो तरिकाले काम गर्न थाल्ने हो भने उनको श्रीमतीबाट कारवाही सुरु गर्नुपर्छ हो।
कारबाही श्रीमतीबाट थाल्नुपर्छ।
त्यसो भए
तर यिन त लुटमा आएका मान्छे हुन्, उनको योग्यता क्षमतै के छ भने खुलो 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 अड्डा खुलो, अड्डा अड्डाबाट खुलो खुलो आरजु राणा हो।
तपाईँले भन्नुभयो आजदेखि अड्डा खुल्यो, तपाईँले भन्नुभयो होइन शेरबहादुर देउवाको अड्डा आजबाट खुल्यो, अड्डाको हाकिम आरजु राणा होइन त?
हिजो पनि बाबुरामको हुँदा पनि थिइन्, अड्डा खोलेको थियो, मलाई थाहा छ। घुसको हिसिलामीको अड्डा बाबुराम प्रधानमन्त्री हुँदा अनारनगरमा बिकेमान सिंह श्रेष्ठ, त्यसपछि के एउटा के पौडेल छ नि, उसले प्रमुख सल्लाहकार थियो बाबुरामको, अहिले संसद छ बागमतीको, देवेन्द्र पौडेल, यी 4-5 जनाको घुसको अखडा थियो एउटा।
सिलामी देवेन्द्र पौडेल।
त्यहाँ घुसको चाहिँ डिल गर्ने मान्छे पुग्थे, हामीहरूलाई पनि खबर गर्थे फलान ठाउँमा रहेछ घुसको डिल गर्ने अड्डा भनेर। त्यस्तै अड्डा खुल्छन्। होइन भने जम्मैले भ्रष्टाचार गरेका छैन भने आयोग बनाउन नागरिकले पत्याएका मान्छे। हामीले त बारम्बार भनेका छौँ, यी मान्छे दोषी छैनन् भने किन आयोग बनाउँदैनन् त? हिजो रामले सीतालाई एउटा धोबीले अर्काले लगेकी श्रीमती म ल्याउँछु, म राम जस्तो हुँ भनेपछि रामले अग्नि परीक्षामा हाले नि। हरेक नेतालाई जनताले अहिले भ्रष्ट भन्छ, ल अग्नि परीक्षामा हालौँ त। तर दुधको साथी बिरालो होइन है फेरि, नागरिकले पत्याएका मान्छे। यी दुधका साथी बिरालाको आयोग बनाएर हामी पत्याउँदैनौँ न। एकचोटि माओवादीको सम्पत्ति छानबिन भनेर एउटा चाहिँ आयोग बनाएको थियो, यो अमिक शेरचन। कम्युनिस्टले कति झुक्याउँदो रहेछन् हिजो के हो हाम्रा सम्पत्ति जति जम्मै पार्टीलाई भन्थे, कहाँ रहेछ पार्टीको सम्पत्ति खोजौँ त अहिले, झुक्याउँदो रहेछन्। तपाईँलाई पनि थाहा छ नि, सब कम्युनिस्टको सम्पत्ति, हामी त एकदम केही पनि छैन, सब हाम्रो सम्पत्ति पार्टीको। कहाँ रहेछ पार्टीको? अहिले सम्पत्ति विवरण आइरहेको छ नि, सम्पत्ति त जम्मै श्रीमतीको दाइजो रहेछ। छानबिन भयो त
त्यही पनि अहिले देखाइदिए त हुन्थ्यो नि, 3 आना कि 3 कट्ठा जग्गा र 1 तोलो सुन देखाउने नि।
होइन होइन, दुई एक कट्ठा जग्गा र एक कट्ठा जग्गा र 3 तोला सुन
अहिले पनि देखाउनु पनि त कहाँ देखाएको छ नि त,
देखेँ। त्यो त्यो त्यही त्यही त्यो तपाईँको देउसी कार्यक्रममा एकदम चाहिँ त्यो गाई जात्रे कार्यक्रममा है यस्तो भन्छन् नेतालाई ती तपाईँको कलाकारले, तै पनि नकसरा हाँसेर बसेका छन्, अगाडि बसेर गिच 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 हाँसेर बसेका छन्।
अगाडि बसेर
त्यति भनेको छ पार्टी नेता जति शिवखुली पनि भन्छन्, भनेको छ। काहीँ पनि सुधार छैन, हाँसेर बस्यो आनन्दसँग।
हाँसेर बसेको छ होइन, अगाडि बसेर।
नकचराको औषधि हुन्छ हुँदैन नि, उनीहरू त्यही काम गर्न आएका हुन्, उनीहरूलाई केहीले छुँदै छुँदैन नि। त्यसैले यो देश सङ्कटमा पऱ्यो, हामीरा सन्ततिले दुःख पाउँछन्, यो नेपालै भन्न नपाउन सक्छन्। त्यसलाई नेपाली जनता सचेत भइदिए भने मात्रै जोगिन्छ। तपाईँहरू पत्याइदिनुहुन्छ भने हामी गर्छौँ त्यसको नेतृत्व।
सांसदहरू दलको मात्रै अधीनमा रहने भन्ने कुरा हुँदैन, उनीहरूले पनि आफ्नो विवेक प्रयोग गर्न पाउनुपर्छ र जनताबाट आएको हुनाले दलको मात्रै कुरामा उनीहरूलाई चाहिँ अनुबन्धित गर्न हुँदैन भन्ने कुरा चाहिँ फैसलामा लेखाएको छ क्या त्यहाँनिर।
हो निर्दल, हो निर्दल निर्दल निर्दल, ठ्याक्कै त्यही हो।
त्यो भने निर्दलै हो ठ्याक्कै।
निर्दल भएन, निर्दल भएन त पार्टी दलीय व्यवस्था के हो भने दलको अनुशासनमा बसे मान्छे मात्रै दलीय व्यवस्था हुन्छ। दलको पकडमा मान्छे हुनुपर्छ।
विवेक प्रयोग गर्न पाएनन् नि त उनीहरूले दलमा बस्दाखेरि।
हो त्यसो भए निर्दल थियो नि त, राम्रो विवेक प्रयोग गरे भए कसैले भन्ने मान्नुपर्ने पनि थिएन, माओ पनि बोल्नुपर्ने थिएन, राव पनि बोल्नुपर्ने थिएन, गान्धी पनि थिएन, अधिवेशनमा खर्च पनि हुँदैन, पार्टीका कार्यकर्ता पनि चाहिँदैनन्, फिट व्यवस्था त निर्दल रहेछ नि। महेन्द्र पो बुद्धिमानी रहेछन्। अब त बिस्तारमा महेन्द्र पथमा गयो व्यवस्था। त्यसैले यो व्यवस्थाको असफलता हो।
फरक दलको मान्छेले मत दिए पनि कारवाही नगर्नु, पछि मत दिँदा पनि कारवाही नगर्नु भनेको छ होइन त्यहाँनिर।
मैले अदालतको फैसला ठिक छ, फैसला भयो, कानुन त जम्मैले मान्नुपर्छ, फेरि म मान्नुपर्ने मान्छे होइन, म आलोचना गर्न पाउने भित्रको मान्छे हुँ। तर यही अदालतका फैसलाले जसरी 47 सालको संविधान गयो त्यसरी नै यो व्यवस्था जान्छ।
अब संसदमा आए पछाडि कस्तो देखिने त? माधव कुमार नेपाल सत्ता पक्ष कि प्रतिपक्ष त? अब हिजो छोडेर हिँडे, तर शेरबहादुर देउवा प्रधानमन्त्री त उनका सांसदहरूको सङ्ख्या जोडेर भनेको छ नि त सर्वोच्च अदालतले।
अब हिजो छोडेर हिँडिसक्यो नि त, यता पहिला आइसक्यो नि त, अब यता यता आइसके। अब केपी गुटले मिटिङमा आयो भने ढुङ्गा हान्छन् होला, विभीषण आयो भनेर जाने, अब ढुङ्गा हान्छन्, अब मारपिट सुरु हुन्छ।
उनीहरू त आज जाने, अब त फैसलासम्म मात्र हो, फैसलासम्म मात्र हो, अब त जे भन्यो त्यही मान्छौँ भन्दैछन् उनीहरूले।
अब फैसला अब सरकार गिराएर यो कालिदासपुर, त्यसको अर्थ फेरि फेरि श्रोताले नबुझ्नु यो केपी शर्मा ओलीको समर्थक, म एउटा के हो भने सिस्टमको समर्थक हुँ म। एउटा प्रक्रियामा जाऊ, जनतामा जाऊ, जनताले छान्छ। केपी शर्मा ओलीले गलत गरे भोट नदेऊ, प्रचण्डले गलत गरे प्रचण्डलाई नदेऊ, कमसेकम जनता सार्वभौम भएपछि जनताकोमा जानु पर्थ्यो, जनताले यो निर्णय गर्न पाउनु पर्थ्यो।
अहिले शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाएको कसले? माधव नेपालले हो।
त्यही देखियो।
अनि आजबाट त उहाँ विपक्षी गठबन्धन होइन, फेरि प्रतिपक्ष केपी ओलीसँग रे भने यो के हो?
यसको के हो भने अब यो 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 कस्तो भने नकचराको औषधि हुन्छ र केही छैन नि औषधि।
यसलाई चाहिँ के भन्छ, के प्रवृत्ति भन्ने यसलाई? तपाईँ राम्रोसँग काम गर्नु होला शेरबहादुर देउवाजी, पऱ्यो भने हामीलाई पनि समेट्नु होला, बरु हाम्रो पार्टीलाई पनि कन्भिन्स गर्नु होला।
होला म चाहिँ उता लागेँ, अब ए मलामी गएँ, दाह संस्कार गरेँ अनि आएँ फेरि फिर्केँ।
म त यहाँसम्म मात्रै हो, म लागेँ अब भनेर हिजो बिदाई
मलामी त भरै फिर्किन्छ, त्यो मर्या मान्छे नै एउटा घाटमा सिद्धिन्छ, अरू त फिर्के फिर्के। अब कम्युनिस्टको चरित्र कस्तो हुँदो रहेछ, यी नाटक कति गर्दा रहेछन् ढाले हो।
आफ्नो पार्टीको सरकार ढाले, प्रतिपक्षलाई सरकारको चाबी बुझाएर फेरि फर्किए।
तर म फेरि काङ्ग्रेस र कम्युनिस्टमा 19-20 केही फरकै देख्दिनँ, यी जम्मै लुटवाला हुन्।
जे होस् आफ्नो पार्टीको सरकार ढालेर
बहुदलीय व्यवस्था सिद्धियो। अब ऊ हिजो थियो, हिजो तपाईँको यो चाहिँ लोकेन्द्र बहादुरले कमल थापालाई भन्दा यी मुसा हुन्, जुन जहाजमा छिरो त्यही जहाजमा पुवाल पारिदिन्छन् भन्थे।
अर्कालाई प्रधानमन्त्री बनाएर फर्के कमल थापालाई होइन,
कमल थापालाई मुसा भन्थे लोकेन्द्र बहादुर चन्दले। अहिले पनि मुसै रहेछन्, जहाजमा पुवाल पारे, पुवाल पारेपछि पानी छिरो अनि भागिने अब।
अनि भागे आफू।
त्यसरी भन्छ नि, यो हाम्रो राम्रो कहावत पुरानो, यो हजारौँ सयौँ वर्ष अझ लाखौँ वर्षबाट आएको होला, नकचराको औषधि छैन, त्यो सदा काम लागि नकचरै हुन्छ। अहिले नकचराको राम्रो उदाहरण चाहिँ माधव नेपाल देखिए। त्यसको अर्थ केपी शर्मा राम्रो भने होइन है, फेरि
अब आजबाट गएर शेरबहादुर देउवाको सरकारको विरोध गर्ने, प्रतिपक्षमा बस्ने, नेकपा एमाले जिन्दाबाद भन्ने,
बस्ने भन्ने अनि माल ल्याउ खाने होला नि त, ठेक्कापट्टा आएको विदेशीले पैसा दियो होला, यो सही निशुल्क गरेका छन् यिनीहरूले, यो त राजनीति यिनीहरूको व्यापार हो, आयो होला नि त त्यो सही गरिदिए बापत पनि त्यसको कटनी खान्छन्, होइन भने जताबाट पनि खाने, भेटे जेबाट पनि खाने, होइन भने छानबिन गरौँ न।
दुईतिरबाटै खाने हो क्या अब मालामाल। अब त्यसो भए अब मानौँ त्यस्तो घटनाक्रममा सायद उथल पुथल नहोला, शेरबहादुर देउवा भरेसम्म प्रधानमन्त्रीको शपथ ग्रहण गर्छन् अनि विश्वासको मत प्राप्त गर्न सक्छन् त माधव नेपालहरू फेरि यता आए पछाडि कि अब के
हामीहरूले नेपालका लागि अब खरिद बिक्रीमा गयो, हर्स ट्रेडिङ। अब माधव नेपाललाई चित्त बुझ्दो पैसा शेरबहादुरले दिए उता जालान्, केपी शर्मा ओलीले दिए यता आउलान्। यो बिक्रीका माल है, सडकमा फुटपाथमा राखेको बिक्रीको माल जसले पैसा दिन्छ त्यसैले किनेर लिएर जान्छ, कसैको हुन्छ र त्यो पैसाको न हो।
सेलमा हो अब माधव नेपालहरू चाहिँ फर सेल।
अब फर सेल, यी त सेलमा गइसक्यो, For sale.
हिजो अब जतिसम्म पुग्यो पुगे, अब काम सकियो त।
पुरा कार्यकाल प्रतिनिधि सभा चल्नुपर्छ भन्ने कुराकै आलोकमा रहेर यो फैसला गरेको छ सर्वोच्चले।
त्यसो भए त तपाईँको त्यसो भए संसदीय प्रणाली भएन, राष्ट्रपति प्रणालीमा जाउँ।
एक महिनाभित्र विश्वासी मत प्राप्त गर्न सकेनन् भने चल्छ त?
राष्ट्रपति प्रणाली हो भने यो संसद प्रणाली भने संविधान त फेल भयो नि त, यही फैसलाले फेल गर्यो नि त। संसदीय व्यवस्थामा 5 वर्ष संसद चल्ने पनि काहीँ हुन्छ? सिद्धान्त विहीन कुरो पनि हुन्छ, सिद्धान्तविहीन हुँदैन। खोर्सानी भनेपछि पिरो हुन्छ, ल सिद्धियो।
कुनै खुर्सानी गुलियो हुन्छ भन्न मिलेन, गुलियो खुर्सानी जस्तो फैसला आयो यो।
खोर्सानी भन्ने बित्तिकै गुलियो आयो यहाँ त, गुलियो खोर्सानी, गुलियो खोर्सानी भयो। तिते करेला भन्ने बित्तिकै हाम्रो दिमागमा तितो हुन्छ भन्ने हुन्छ,
त्यो जहाँ भए पनि तितै हुन्छ, त्यसको सिद्धान्तै तितो हो होइन।
तितै हुन्छ। तर यहाँ त रसभरी खालको तिते करेला रहेछ,
नाम करेला, स्वाद चाहिँ रसभरीको जस्तो भयो अहिले होइन।
रसभरीको जस्तो स्वाद रहेछ, भैलाले भनिदियो राम्रो।
अब को सत्तापक्षी हो को प्रतिपक्षी हो, कसरी बस्ने हो त अब त्यहाँनिर आएर होइन?
अब त हेरौँ न त, अब कसै बस्नेलाई सोध्नु छ यो चाहिँ।
बाँकी समय पनि अब स्वतन्त्र हो होइन होइन, फैसलाको कुरा गरेको मैले, फैसला अनुसार चाहिँ अब
अब म म म म म म म म होइन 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 म यसको ज्योतिषी होइन, यिनीहरूको नेताको कुरो केही नियमले न हुन्छ, नियमै नलाग्ने देश हो। अब त सत्तापक्ष विपक्ष केही पनि बाँकी नै रहेन, निर्दल भए जम्मै। के सत्तापक्ष र प्रतिपक्ष? हिजो पञ्चायतमा थियो र सत्तापक्ष र प्रतिपक्ष थिएन नि।
जेसुकै कुरा पास गर्न पनि सबैलाई घाँस खुवाउनु पर्यो होइन। त्यहाँनिर
जम्मैलाई घाँस खुवाउनु पऱ्यो, जम्मैलाई घाँस खुवाउनु पऱ्यो,
घाँस गतिलो पाएन भने गाई बटारिहाल्छ,
गाई बटारिहाल्छ। अब त सत्तापक्ष प्रतिपक्षको कुरै सिद्धियो नि। जो जहाँ जता बस्न पनि पायो, जो मन्त्री नै हुन पायो नि। एमाले मान्छे मन्त्री हुन पाउँदैन, पाइयो नि, पाउँछ, प्रधानमन्त्री भएको छ।
उसकै भोटले गएर प्रधानमन्त्री बनाएको छ, मन्त्री बन्न किन नपाउने?
त्यसैले यो प्रणालीको योभन्दा तपाईँको न्याकेट अर्को देख्न सकिँदैन, योभन्दा नाङ्गो नाच देख्न सकिँदैन। यिनी पार्टीले गरे हुन् नाङ्गो नाच त, म अदालतलाई दोष दिँदैन, यिनी पार्टीले नियुक्ति गरे न्यायाधीश हुन्।
उनीहरूले यसो गर्यो भनेर मुद्दा हालेर फैसला गरिदियो अब अदालतले त।
इन्टरभ्यू लिएर पास गरे न्यायाधीश, फेरि एकदम सुनवाई समिति छ इन्टरभ्यू लिने अर्को, त्यसले पास गरेर आएका न्यायाधीश हुन्। म केलाई दोष दिन्छु भने यो सिस्टमलाई, जे रोप्नुभयो त्यही फल हो, रोपेको त गलत चिज रोप्नु भएको रहेछ।
अब अन्तिममा यो जुन 5 दल भनेर हिजोसम्म त गतिलो चोचोमोचो थियो, माधव नेपालले बाहिरिएको घोषणा पनि गरेर फेरि कहिलेसम्म लाग्यो थाहा भएन। त्यो बाँकी जति छन् नि अब एकदम होनहार तरिकाले मिलेर बाँडफाँडमा पनि चित्त बुझाएर अगाडि बढ्ला नि यिनीहरू, कि फेरि काटा काट मारामार हुन्छ यिनीहरू क्या हो त्यहाँ?
मलाई त तपाईँको अब यो कुकुर पनि एउटा तपाईँको कथा रहेछ। एउटा कुकुरहरूको सम्मेलन भएको छ अरे, अनि के पास गरेछन् भने हामी कुकुरहरू सानो एउटा मासुको हड्डी पाउँदा पनि झगडा गर्छौँ, अनि हामीहरूलाई मान्छेले एकदम दबायो, नोकर जस्तो बनायो, अब हामी झगडा नगरौँ, अब यस्तो हामी झगडा गर्दैनौँ, मिलेर खान्छौँ भनेर। अनि रुखका टुप्पामा एउटा काग बसिरहेको रहेछ। अनि अनौठो लागेको छ, कुकुर झगडा गर्दिनँ भन्छन्, यो त अनौठो लाग्नु पऱ्यो। पास पनि गरिसके सम्मेलनबाट, हामी कोही झगडा नगर्ने भनेर। अनि यो त त्यो कागलाई अनौठो लागेको छ, यो परीक्षण पो गर्नु पऱ्यो, साँचो कुरो रहेछ कि रहन्छ भनेर परबाट एक चोक्टो मासु चुच्चोमा ल्याएर ठ्याक्क त्यो सभा सम्मेलन कक्षको अगाडि फुत्त फ्याँकिदिएछ। पहिले त त्यो सभापति कुकुर गएछ, जम्मै कुकुर त एकै डल्लो भन्न सकिन्छ, तर त्यो भयो भने आचरण गर्न सकिँदैन। यो त डल्लो परिहाल्यो, फेरि कुकुर हो नि त्यो त 12 वर्ष कुकुर बोसा ढोङ्रा हाले पनि निस्किँदा बाङ्गा बाङ्गै हो नि। त्यसैले यही त्यो तपाईँको
उही गण्डकीको हालत यहाँ पनि देख्न थाल्न सकिन्छ।
देख्न थाल्यो जम्मै त्यो देशभरि नै। त्यसैले मैले भने नि स्थानीय निकायमा ललितपुरले बजेट पास गर्न सकेका छैन, 200-300 स्थानीय निकाय बजेट पास नगरेर बसेका छन्। हरेक संवैधानिक अङ्गमा झगडा छ, पार्टीगत मान्छे छन्, हरेक प्रदेशमा झगडा छ, केन्द्रमा झगडा छ। त्यसको अर्थ के हो भने यो प्रणालीले काम गरेन। तपाईँले सिटामोल खाएपछि 6 घन्टा ज्वरो घट्नुपर्छ, 6 घन्टा ज्वरो झरेन भने तपाईँले बुझ्नुपर्छ के भने यो सिटामोल नक्कली रहेछ, यो डेट एक्सपायर रहेछ। अब यो यत्रो 62-63 सालबाट सिङ्गापुर बनाइदिने आन्दोलन गरेर एकदम 17,000का हत्यारादेखि हाइजाकरसम्म आएका पार्टीमा केही पनि छैन, खालि लुट्ने मात्रै छ। अब जनताले के बुझ्नु पर्यो भने यो कुरो नक्कली रहेछ, झुट कुरा गरेछन्।
हामी नेपाली जनता ठगी छौँ। अब सक्कली सिटामोल किन्नु पर्यो, डेट एक्सपायर नभएको सिटामोल किन्नु पर्यो, अनि खानुभयो भने ज्वरो घट्छ अनि बाँच्नुहुन्छ। त्यसैले अब म नेपाली जनतालाई के भन्छु भने सक्कली सिटामोल खोज्नुहोस्। अब यो नक्कलीका पछाडि नलाग्नुहोस्। धतुरो रोपेर पानी हालेर मल हालेर गुलाब फुल्दैन। त्यसको बोटको ठाउँमा उखेलिदिनुहोस् जरैसम्म, त्यसको ठाउँमा सुन्दर गुलाब रोप्नुहोस्, अनि मल हाल्नुहोस्, पानी दिनुहोस्, किरा लाग्यो भने औषधि हाल्नुहोस्, अनि चाहिँ राम्रो सुन्दर गुलाब फुल्छ।
हस्, महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद सर।
ल तपाईँलाई पनि।